संस्करणको रूपमा गोदावरी फुलको प्रदर्शनीको आयोजना गर्न लागिरहेका छौँ। रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने मूल नाराका साथ गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी यही 2082 असोज 29 गतेदेखि कार्तिक 2 गतेसम्म 5 दिनका लागि जौलाखेलको खेल मैदान ललितपुरमा आयोजना हुने जानकारी गराउन चाहन्छौँ। नेपालको एक मात्र बृहत गोदावरी फुल प्रदर्शनी रहेको यस मेलामा व्यावसायिक stall 80, plant clinic stall 1, official stall 5, प्रतियोगितात्मक स्टल 2 र फोटो सेल्फी स्टल 2 गरी जम्मा 90वटा प्रदर्शनी कक्षहरू रहनेछन्। विशेष गरी यो प्रदर्शनी गोदावरी फुलको प्रतिस्पर्धात्मक प्रदर्शनी रहेकोले गोदावरी फुलको विविध विधामा प्रतिस्पर्धा गराई पुरस्कृत गरिने कार्यक्रमलाई पनि निरन्तरता दिइनेछ। यस अन्तर्गत प्रदर्शनीमा सहभागी नर्सरी फार्मले उत्पादन गरेको गोदावरी फुलको 5वटा प्रजातिमा प्रतिस्पर्धा गराइनेछ। प्रतिस्पर्धा हुने गोदावरीको प्रजातिमा मिनिएचर, स्पाइडर, रिफ्लेक्स, इन्कर्भ र गोदावरीको कट फ्लावर प्रजाति रहनेछन्। साथै मेलामा सहभागी भएको नर्सरी व्यवसायीहरूलाई उत्साह थप्नका लागि उत्कृष्ट स्टलतर्फ पनि प्रतिस्पर्धा गराइनेछ। समग्र प्रतिस्पर्धामा प्रथम, दोस्रो, तेस्रो तथा विधागत उत्कृष्ट हुने नर्सरी फार्मलाई सिल्ड, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। यस मेलामा नेपालमा व्यावसायिक रूपमा उत्पादन हुँदै आएको विविध जातका गोदावरी फुल बिरुवाको साथै यस वर्ष भित्रिएका नयाँ गोदावरी फुलको केही प्रजातिका फुल बिरुवाहरूको सहित 450 भन्दा बढी प्रकारको फुल बिरुवाहरू यस मेलामा प्रदर्शित तथा बिक्री वितरण हुनेछन्। यसका साथै यस सिजनमा उपलब्ध हुने वा फुल्ने सयपत्री, मखमली तथा अन्य सिजनल फुलहरूका साथै आलङ्कारिक बोट बिरुवाको समेत प्रदर्शनीमा समावेश तथा बिक्री वितरण हुनेछन्। यस मेलामा पुष्प व्यवसाय सञ्चालन गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फुल बिरुवाप्रति अभिरुचि राख्ने, यस सम्बन्धी ज्ञान हासिल गर्न चाहने सबैको निम्ति उपयोगी हुने विश्वास हामीले लिएका छौँ। पुष्प व्यवसायका क्षेत्रमा भए गरेका नयाँ नयाँ प्रविधि र उपलब्धि सहितका जानकारी पनि मेला स्थलमा नै प्रदान गरिनेछ। साथै फुल तथा बोट बिरुवाहरूमा लाग्ने रोग, किरा तथा बिरुवाहरूको स्वास्थ्यता परीक्षण सम्बन्धमा जिज्ञासा भए सोको समाधानका बाली रोग विशेषज्ञहरूसहित टिमद्वारा मेला स्थलमा प्लान्ट क्लिनिक स्टलबाट सेवा उपलब्ध गराइनेछ। 5 दिनसम्म सञ्चालन हुने यस गोदावरी फुलको प्रदर्शनीमा 40,000 बढीले प्रत्यक्ष अवलोकन गर्ने साथै 1 करोड 30 लाखभन्दा बढीको व्यावसायिक कारोबार हुने अपेक्षा गरिएको छ। साथै फ्यानको आयोजना र लायन्स क्लब अफ ग्लोबल फ्लोरिकल्चरसँग सहकार्यमा मेला अवधिको तेस्रो दिन 2082 असोज 31 गते शुक्रबार रक्तदान कार्यक्रमको समेत आयोजना गरिने जानकारी गराउँदछौँ। सञ्चारकर्मी मित्रहरू, हामीले विगतदेखि नै सञ्चारकर्मी र सञ्चार माध्यमहरूबाट पाएको सहयोगप्रति आभार प्रकट गर्दछौँ। यसका लागि हामीले आगामी दिनमा पनि निरन्तर सहयोग र प्रोत्साहन पाइरहने अपेक्षा गरेका छौँ। हामीले यहाँहरूबाट यही 2082 असोज 29 गते बुधबार दिनको 11 बजे हुने गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीको समुद्घाटन कार्यक्रमको अवसरमा उपस्थित भएर मेला अवलोकन गरी प्रभावकारी रूपमा समाचार सम्प्रेषण गरी सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। मेलाको समुद्घाटन नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माज्यूबाट हुने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छौँ। कृषिमा आधारित हाम्रो देश वातावरणीय विविधता तथा प्राकृतिक सम्पदाले भरिपूर्ण भएको पुष्प व्यवसायको विकास तथा प्रवर्धनको सम्भावना अझ बढी छ। कृषि क्षेत्रको एक उद्योगकै रूपमा अगाडि बढिरहेको पुष्प व्यवसायको दिगो संस्थागत विकास, गुणस्तरीय उत्पादन, आन्तरिक बजार व्यवस्थापन, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन आदिमा सम्बन्धित सङ्घ संस्थाहरू तथा सञ्चार जगतले खेल्दै आएको भूमिका महत्त्वपूर्ण रहेको छ। साथै आगामी दिनहरूमा पुष्प व्यवसायको व्यवसायीकरण र निर्यात प्रवर्धनमा विभिन्न सङ्घ संस्थाहरूकै सहयोगमा यस संस्थाले अझै सशक्त रूपमा भूमिका खेल्ने बेहोरा जानकारी गराउन चाहन्छौँ। अन्तमा पुनः एकपटक तपाईँहरूको यो गरिमामय उपस्थिति र सहयोगका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।